जसले जति नै विरोध गरे पनि अब डेढ महिनासम्म संसदमा बोल्ने छैनन् बालेन। इतिहासमै पहिलो पटक संसदीय क्यालेन्डरबाट हटाइयो प्रश्नोत्तर कार्यक्रम। विपक्षीहरू रन्किए, खासमा किन बोल्न मानिरहेका छैनन् बालेन? जसले जति नै विरोध गरे पनि अब आगामी डेढ महिनासम्म संसदमा बोल्ने छैनन् प्रधानमन्त्री बालेन। हो, तपाईले बिल्कुल सही सुन्नुभयो। सिंहदरबार हल्लियोस् कि विपक्षीहरूले संसदको रोस्टम घेराउ गरून्, प्रधानमन्त्री बालेन शाहले संसदमा सांसदहरूका प्रश्नको सामना गर्ने छैनन्। इतिहासमै पहिलो पटक संसदको सार्वजनिक क्यालेन्डरबाटै प्रधानमन्त्रीसँगको मुख्य प्रश्नोत्तर कार्यक्रम नै गायब पारिएको छ। यो खबर बाहिरिएसँगै यतिबेला विपक्षी दलहरू रन्किएका छन्। आखिर संसद नियमावलीको धज्जी उडाएर प्रधानमन्त्रीलाई किन यसरी जोगाउन खोजियो? जनता र जनप्रतिनिधिले सोधेका प्रश्नहरूबाट बालेन यसरी भाग्नुको पछाडि ठूलो रहस्य के लुकेको छ? के यो बालेनको डर हो कि विपक्षीलाई साइजमा राख्ने कुनै नयाँ र भयानक योजना? आउनुहोस्, आजको भिडियोमा यसैबारे गहिराईमा गएर चर्चा गरौँ। जसले जति विरोध गरे पनि अब आगामी डेढ महिनासम्म संसदमा बोल्ने छैनन् बालेन। हो, तपाईले बिल्कुल ठिक सुन्नुभयो। सिंहदरबार हल्लियोस् कि विपक्षीहरूले संसदको रोस्टम घेराउ गरून्, प्रधानमन्त्री बालेन र शाहले संसदमा सांसदहरूका प्रश्नको सामना गर्ने छैनन्। इतिहासमै पहिलो पटक संसदको सार्वजनिक क्यालेन्डरबाटै प्रधानमन्त्रीसँगको मुख्य प्रश्नोत्तर कार्यक्रम नै गायब पारिएको छ। यो खबर बाहिरिएसँगै यति बेला विपक्षी दलहरू रन्किएका छन्। आखिर संसद नियमावलीको धज्जी उडाएर प्रधानमन्त्रीलाई किन यसरी जोगाउन खोजियो? जनता र जनप्रतिनिधिले सोधेका प्रश्नहरूबाट बालेन यसरी भाग्नुको पछाडि ठूलो रहस्य लुकेको छ। के यो बालेनको डर हो कि विपक्षीलाई साइजमा राख्ने कुनै नयाँ र भयानक योजना? आउनुहोस्, आजको भिडियोमा यसैबारे चर्चा गरौँ। संसद सचिवालयले भर्खरै जेठ र असार 15 गतेसम्मको आगामी डेढ महिनाको सम्भावित संसदीय क्यालेन्डर सार्वजनिक गरेको छ। प्रतिनिधि सभा नियमावली 2079 को नियम 255 बमोजिम सार्वजनिक गरिएको यो क्यालेन्डर हेर्दा जो कोही पनि अचम्ममा पर्छन्। संसदको नियमावलीको नियम 56लाई पल्टाएर हेर्ने हो भने त्यहाँ प्रष्ट रूपमा लेखिएको छ, प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नेको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकले पहिलो एक घण्टा निर्धारण गर्नेछ। यो कुनै साधारण नियम मात्रै होइन। संसदमा जनताका प्रतिनिधिले सिधै देशको कार्यकारी प्रमुखसँग सवाल जवाब गर्ने, सरकारलाई जवाबदेही बनाउने सबैभन्दा शक्तिशाली हतियार हो। यसअघि इतिहासमा जति पनि प्रधानमन्त्रीहरू आए उनीहरूले कम्तीमा महिनाको एक दिन संसदको रोस्टममा उभिएर सांसदहरूका तीखा र कडा प्रश्नहरूको सामना गर्नै पर्थ्यो, जवाब दिनै पर्थ्यो। तर यसपटक देशको राजनीतिक इतिहासमै पहिलो पटक यस्तो अनौठो र डरलाग्दो दृश्य देखिँदैछ, जहाँ आगामी डेढ महिनासम्म प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमको नामो निशानसम्म राखिएको छैन। संसदको कार्यसूचीबाट यो व्यवस्था चट पारिएपछि अहिले संसदीय व्यवस्थामाथि नै गम्भीर प्रश्न उठ्न थालेको छ। संसद सचिवालयले सार्वजनिक गरेको क्यालेन्डरलाई मसिनो गरी केलाउँदा जेठ 4 र 5 गते शून्य समय र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल हुने भनिएको छ। जेठ 6 गते संसद नियमावली मस्यौदा समितिको प्रतिवेदन पारित गर्ने कार्यसूची छ। जेठ 7 गते राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक र वैकल्पिक विकास वित्त परिचालन विधेयकलाई समितिमा पठाइनेछ। त्यसपछि असारको पहिलो साता जेठ र असारको बजेट सम्बन्धी मन्त्रालयगत छलफल र खर्च कटौतीका प्रस्तावहरूमाथि निर्णय हुने भनिएको छ। तर अचम्मको कुरा त के छ भने जेठ र असार 15 सम्म बस्ने यी दर्जनौं बैठकहरूमा कतै पनि प्रधानमन्त्री बालेन शाहको उपस्थिति रहने कार्यसूची नै छैन। यसअघि सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत हुँदा पनि प्रधानमन्त्री शाहले सांसदहरूले उठाएका गम्भीर प्रश्नहरूको उत्तर दिन आवश्यक ठानेका थिएनन्। देशको कार्यकारी प्रमुख संसदमा मौन बस्ने र उनको सट्टा अर्थमन्त्री स्वर्णिम वाग्लेले रोस्टममा उभिएर सांसदहरूलाई फकाउने शैलीमा जवाब दिएका थिए। अहिले बजेट अधिवेशनको मुख्य समयमा पनि प्रधानमन्त्रीलाई संसदको बहसबाट पूर्ण रूपमा अलग राखिनुले धेरै आशंका उब्जाएको छ। प्रधानमन्त्री संसदबाट भागेको भन्दै यति बेला विपक्षी खेमामा तीव्र आक्रोश र छटपटी सुरु भएको छ। विपक्षी सांसदहरूले यसलाई लोकतन्त्र र संसदीय मर्यादामाथिको ठाडो प्रहार भनेका छन्। संसदमा शून्य समय र विशेष समय राखेर सानातिना विषयमा बहस गराउने तर देशका मुख्य राष्ट्रिय मुद्दा र प्रशासनिक व्यथितिबारे प्रधानमन्त्रीलाई प्रश्न गर्नै नपाउने गरी क्यालेन्डर बनाइनुले सरकारको नियतमाथि नै ठूलो शङ्का उब्जाएको छ। विपक्षी नेताहरूको आरोप छ, सरकार आफ्ना कमजोरीहरू लुकाउन चाहन्छ र प्रधानमन्त्री बालेन शाहलाई संसदको घेराबन्दीबाट जोगाउनका लागि सभामुख र संसद सचिवालयलाई दबाब दिएर यो क्यालेन्डर हेरफेर गरिएको हो। अब यहाँ प्रश्न उठ्छ, खासमा किन बालेन बोल्न मानिरहेका छैनन्? यसको पछाडि मुख्य तीनवटा कारणहरू रहेको राजनीतिक विश्लेषकहरूको दाबी छ। पहिलो कारण हो संसदको परम्परागत घेराबन्दीलाई तोड्ने बालेनको आफ्नै शैली। बालेन शाह संसदको रोस्टममा उभिएर विपक्षीहरूले सोध्ने ससना र राजनीतिक प्रतिशोधका प्रश्नहरूमा अल्झिन चाहँदैनन्।
उनी संसदमा गफ गरेर समय खेर फाल्नुभन्दा सिंहदरबारबाट सिधै परिणाममुखी काम गरेर देखाउने रणनीतिमा छन्। विपक्षीले संसदलाई केवल भाषण गर्ने र सरकारको सट्टा, अझ भनौँ सरकारको खुट्टा तान्ने थलो बनाइएको बुझाइ बालुवाटारको छ। दोस्रो कारण हो अर्थमन्त्री स्वर्णिम वाग्लेमाथिको पूर्ण भरोसा। नीति तथा कार्यक्रम र बजेटका प्राविधिक तथा आर्थिक पाटाहरूमा अर्थमन्त्री वाग्ले निकै पोख्त छन्। त्यसैले प्रधानमन्त्री आफै अघि सरेर विवादमा पर्नुभन्दा आर्थिक प्रशासनिक जवाबदेहिताको सम्पूर्ण जिम्मेवारी वाग्लेलाई नै सुम्पिएर आफै नीतिगत निर्णयहरूमाथि मात्रै केन्द्रित हुन बालेनको योजना छ। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कारण हो ग्राउन्ड जिरो एक्सनमा केन्द्रित हुनु। यति बेला सरकार देशभित्रका ठूला प्रशासनिक अनियमितता, अवैध संरचना हटाउने अभियान र आन्तरिक सुशासनका काममा आक्रामक रूपमा अगाडि बढिरहेको छ। संसदमा गएर प्रश्न उत्तरमा भाग लिँदा विपक्षीहरूले अनावश्यक विवाद झिकेर सरकारको ध्यान मोड्न सक्ने खतरा रहन्छ। त्यसैले जसले जतिसुकै विरोध गरे पनि, संसद नियमावली मिचिएको आरोप लागे पनि डेढ महिनासम्म संसदको रोस्टमबाट बालेन शाह बोल्ने छैनन्।